नमस्कार। कल्पना गर्नुहोस्, यदि 3000 वर्ष पुरानो गहिरो ज्ञान र आधुनिक विज्ञान आज एउटै मञ्चमा भेटिए भने के हुन्छ? आज म तपाईँलाई यही अद्भुत यात्रामा लिएर जान्छु, जहाँ समय, धर्म, विज्ञान तिनै एकै ठाउँमा आएर आश्चर्यजनक सत्य उजागर गर्छन्। आजको विषय हो छान्दोग्य उपनिषद र यसको महान वाक्य तत्त्वम असि, त्यो नै तपाईँ हुनुहुन्छ। यो वाक्यले गहिरो सत्य उद्घाटन गर्छ। तपाईँ युनिभर्सबाट अलग होइन, तपाईँ युनिभर्सको चेतना अभिव्यक्ति हो। कल्पना गर्नुहोस्, एउटा सुनको डल्ला छ, त्यसबाट औँठी, हार, बाला इत्यादि बनाइन्छ। रूप फरक भए पनि आधार त एउटै हो, सुन हो। ठ्याक्कै त्यस्तै हामी सबै फरक देखिन्छौँ, संस्कृति, शरीर, रूप, विचार, तर हाम्रो मूल चेतना एउटै हो। मोडर्न कस्मोलोजीले भन्छ कि युनिभर्स करिब 13.8 बिलियन वर्ष अघि एउटा सिङ्गुलरिटीबाट जन्मिएको थियो। बिग ब्याङ थ्योरीले यसलाई स्पष्ट गर्छ, जसलाई एडविन हब्बलद्वारा पत्ता लगाइएको रेड सिफ्ट र कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड मापनले प्रमाणित गरेको छ। त्यसपछि स्टेलर न्युक्लियोसिन्थेसिस प्रक्रियामा ताराहरूभित्र हाइड्रोजनबाट हिलियम, हिलियमबाट कार्बन, अक्सिजन आदि एलिमेन्ट्स बने। वैज्ञानिकहरूले स्पेक्ट्रोस्कोपी प्रयोग गरेर देखाएका छन् कि हाम्रो शरीरमा रहेका कार्बन, अक्सिजन, क्याल्सियम, आइरन जस्ता तत्त्व युनिभर्सका ताराहरूमा बनेका हुन्। हामी वास्तविक रूपमा स्टार डस्टबाट बनेका छौँ र छान्दोग्य उपनिषदले भन्छ तत्त्वमसि, त्यो नै तपाईँ हुनुहुन्छ। उद्दालक ऋषिले आफ्नो छोरालाई एउटा बिउ देखाएर सोधे, यसको भित्र के छ? उत्तर आयो, सूक्ष्म तत्त्व जुन आँखाले देखिँदैन, तर त्यहीबाट वृक्ष जन्मिन्छ। मोडर्न एटोमिक थ्योरीले देखाउँछ कि सबै पदार्थहरू एटम्सबाट बनेका छन्। ती एटम्स फेरि सब एटोमिक पार्टिकल्सबाट बनेका हुन्छन् र अन्ततः एनर्जी फिल्ड्समा पुगिन्छ। सानो न्युक्लियसभित्र लुकिएको शक्ति न्युक्लियर फिसन र न्युक्लियर फ्युजन प्रयोगले प्रमाणित गरिसकेको छ। E equals to mc square ले देखाउँछ कि सानो मासबाट विशाल एनर्जी निस्किन सक्छ। सूर्य यही फ्युजनबाट जलिरहेको छ। युनिभर्स नै यही युनिभर्सल एनर्जीबाट चलेको छ। उपनिषद यसलाई ब्रह्मा भन्छ। अर्को वैज्ञानिक प्रमाण सेलुलर बायोलोजी र मोलिकुलर जेनेटिक्समा पाइन्छ। हाम्रो शरीर करिब 37 ट्रिलियन सेल्सबाट बनेको हुन्छ, जसमा प्रत्येक सेलभित्र डिएनए नामक अद्भुत सूचना भण्डार हुन्छ। ह्युमन जेनोम प्रोजेक्टले देखाएको छ कि डिएनए भित्र करिब 3 बिलियन बेस पेयर्सको अत्यन्त व्यवस्थित संरचना हुन्छ, जसले सम्पूर्ण जीवन प्रक्रिया नियन्त्रण गर्छ। डिएनए को युनिभर्सल जेनेटिक कोडले देखाउँछ कि जीवनका सबै रूपहरू, मानव, जनावर, वनस्पति सबै एउटै मूलभूत सूचना प्रणालीबाट विकास भएको हो। यो कुरा छान्दोग्य उपनिषदको सबै वस्तु एउटै चेतनाबाट प्रकट भएका हुन् भन्ने शिक्षासँग गहिरो रूपमा मेल खान्छ। न्युरोसाइन्सले पनि एउटा अद्भुत कुरा देखाएको छ। मानव मस्तिष्कमा करिब 86 बिलियन न्युरोन्स हुन्छन् र तिनको बीचमा ट्रिलियन्स अफ सिनेप्टिक्स कनेक्सन हुन्छन्। ब्रेन इमेजिङ टेक्निक्स जस्तै एफएमआरआईले देखाउँछ कि चेतना कुनै एक ठाउँमा सीमित नभई सम्पूर्ण न्युरल नेटवर्कको समन्वयबाट उत्पन्न हुन्छ। यो तथ्य छान्दोग्य उपनिषदको आत्मा सबैमा व्याप्त छ भन्ने दृष्टिकोणसँग मिल्छ। चेतना केवल व्यक्तिको भित्र मात्र होइन, प्रकृतिसँग पनि गहिरो सम्बन्धित हुन्छ। एस्ट्रोनोमीले पनि युनिभर्सको एकात्मकता पुष्टि गर्छ। कस्मिक वेबको खोजले देखाएको छ कि युनिभर्सको ठूलो संरचना ग्यालेक्सीहरूको विशाल जाल जस्तो छ, जुन डार्क म्याटर र डार्क एनर्जीले बाँधिएको छ। नासा र इएसए को डिप स्पेस सर्वेजले देखाएका छन् कि ग्यालेक्सीहरू फिलामेन्ट्री स्ट्रक्चर्समा जोडिएका छन्, जुन एक विशाल इन्टरकनेक्टेड नेटवर्क हो। यो संरचना उपनिषदको सर्वं खल्विदं ब्रह्म, सबै ब्रह्म हो भन्ने शिक्षासँग मेल खान्छ। जब हामी बुझ्छौँ कि हाम्रो शरीर ट्रिलियन्स अफ सेल्स, डिएनए र स्टार डस्टबाट बनेको छ र हाम्रो चेतना न्युरल नेटवर्क्सको गहिरो समन्वयमा आधारित छ, त्यति बेला हामी युनिभर्ससँग हाम्रो वास्तविक सम्बन्ध महसुस गर्न थाल्छौँ। हामी युनिभर्सबाट अलग छैनौँ, हामी युनिभर्सका सक्रिय सहभागी हौँ। हाम्रो भित्र त्यो अनन्त चेतना बास गर्छ, ब्रह्म। छान्दोग्य उपनिषद र आधुनिक विज्ञान दुवैको अन्तिम सत्य एउटै दिशामा इङ्गित गर्छन्। युनिभर्स एउटा इन्टरकनेक्टेड चेतनाको संरचना हो। हामी साना जीव होइनौँ, हामी युनिभर्स नै हौँ। प्रश्न अब केवल यही छ, तपाईँले यो सत्यलाई बाँच्न सुरु गर्नुभयो कि अझै बुझ्ने प्रयासमै हुनुहुन्छ? आजलाई यति नै, फेरि अर्को भिडियोमा अर्को उपनिषद लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्, आफ्नो ख्याल राख्नुहोला र सधैँ सत्यको साथ दिनुहोला। धन्यवाद।